मोटु पातलो कतिजनाले हेर्नुहुन्छ? सबैले हेर्नै पर्यो नि। छोरोको हातमा रिमोटहरू लाउँदैन अनि बाध्यताले त्यही मोटु पातलो आज हेरो भोलि हेरो। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलोको टिमै यहाँ लिल्ली बिल्ली फिल्मको टुरमा आयो भने के होला, यताबाट मोटु छिर्छ, यताबाट पातलो, यताबाट हसिला, यताबाट डक्टर ढड्का, यताबाट जोन, यताबाट चिङ्गम, सब छिरो, पुरै झगडा पऱ्यो। यताबाट पुरा मोटुले भन्छ, अरे खुशबू, अरे पतलू खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी सोचो, अरे प्रदीप खड्का किधर है?
आइडिया। अरे बटु, अरे गरम गरम समोसे खाओ और सजी बस गए, अरे डांस भी करो और ताली ठोको।
उड़ी बाबा, उड़ी बाबा, मोटू और पतलू 20 वर्ष के तजुर्बा में ऐसा फिल्म कभी नहीं देखा। अरे बाबा,
यताबाट फेरि समस्यावालाको समस्या नबिग्रिन भएर टेन्सन। अरे भैया मेरे समोसे कौन खाएंगे यार, अरे दुई चारवटा खाओ फिरेंगे देंगे। यताबाट फेरि डाक्टर झड्का आउँछ, हिरोनीसँग भेट्न नपर्ने। अरे यार मेरो दोस्त, अरे यार बल्ले बल्ले, अरे बटु, अरे हिरोनी से मैं पनि पिक्चर खिचाऊ। यताबाट फेरि जोन डन पटेर आउँछ, बस बस क्या कविता का ये कविता का बच्चे, अरे कविता का छोरो, अरे डन बनेगा जन, अरे जन बनेगा डन, मुझे रोकेगा कौन, छोडो अरे छोडो। यताबाट पेस्तोल ट्याक्क झिकेर चिङ्गम आउँछ।
अयो माया जोन रोक जाओ, अयो my name is here the Chingam, अयो चिंगम को चुम्बु बजना इम्पोसिबल, अयो बोलो तो इम्पोसिबल, अयो प्रदीप खड्का रोक जाओ, अयो बीच जाओ। Thank you.
अब इन्डियाको ल्याएपछि त नेपाललाई पनि जोड्नु पऱ्यो होइन। अनि नेपालको यताबाट केपी ओलीले फिल्मको बारेमा के भन्नुहुन्छ? वास्तवमा मलाई के लाग्छ भने फिल्म भनेको नेपालमा अहिले दुईटा खालको बन्छ। हामीले नेपाल सरकारको तर्फबाट एउटा नेपाललाई बनाउने, अर्को प्रदीप खड्काले फिल्म बनाउने। नेपालमा चल्ने भनेको दुईटा हो, जहाँ प्रदीप खड्का त्यहाँ हिट फिल्म पड्का। मैले एउटा उखानै बनाइदिएको छु। अब हामी नेपाल अब प्रदीपले यस्तै हिट फिल्म खेल्यो भने हामीलाई पनि सजिलो हुन्छ। त्यस कारणले सबै जापानी समुदायलाई लिल्ली बिल्ली हेरेर एउटा चाहिँ राम्रो फिल्मलाई सहयोग गरिदिनुहोस्। फिल्म क्षेत्रलाई पनि बलिउडको दाँजोमा पुर्याउनुपर्छ। यो फिल्म स्कटल्यान्ड, टर्की, लन्डनमा खिचिएको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण टिमलाई विशेष धन्यवाद शुभकामना दिन चाहन्छु। हवस् त, यस्तो हुँदैन क्या, ताली पनि मैले बजाइदिनु पर्ने होला। अब यता धुर्मुसे र सुनिल थापा शेरसिंह आयो। के भयो बहिनी? ए म त गर्मीले हार्ट एट्याक होला भनेर सुनेँ। प्लिज एकछिन आयो भए त सिद्धिहाल्नु। ए हेर्न नपार। अनि यो चाहिँ को हो त? यहाँ हेर्दा भइहाल्छ नि। ओरिजिनलै? ओरिजिनल त मेरो टाइमले ल्याउँछु नि, तपाईँले भन्नुहुन्छ होइन? यो स्टेजको हिरो को? म। ड्राइभर को? म। मैले चाहेँ भने ननिकाल्न पनि सक्छु। ए हो, ए होइन प्लिज, त्यसो भए त मेरो लागि ताली ठोकिदिउँ नि त। अनि यो हो नि त कायदा, लास्टमा त मै हो नि। मानिलिउँ सीताराम कटेल, धुर्मुस र सुनिल थापा फिल्म हेर्ने विषयमा पुरा झगडा भएछ। अनि शेरसिंह राते काइँलोले आफ्नो स्टाइलमा भान्जालाई थर्काएछन्। भान्जा बाबु, यो शेरसिंहलाई तिम्रो स्टाइल मन परेन भान्जा, मैले 120 फुटको तल लगाइसकेँ, अब तिमीलाई त्यहाँ लाउँदाखेरि 121 फुटको तल लाउँछु। आइन्दादेखि चैत 30 गते फिल्म हेर्न जाँदाखेरि भान्जीलाई लिएर जाने। के कसो भान्जा?
आयो
भान्जा बाबु, मलाई यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भान्जा?
आयो
यति नै हो। अब यही विषयमा धेरै नबोलिकन स्टेजमा बाँकी क्यारिकेचर फेसबुकमा मेरो दिनेश काफ्ले भनेर सर्च गर्नु, सबैको भेट्नुहुन्छ भनेर त्यहाँ प्रदीप खड्काले भन्यो भने के हुन्छ अहिले? आउँदिनँ भन्यो भने क्या, त्यही भएर नचिच्याउनु प्लिज। अब भने स्टेजमा बोलाउँदैछु नेपाली फिल्म क्षेत्रमा पहिलोचोटि डेब्यू गर्न सफल अत्यन्तै राम्री अनि ब्युटिफुल नायिका भन्दा अगाडि यस फिल्मलाई डिरेक्सन गर्नुहुने मिलन चाम सर हाम्रो साथमा हुनुहुन्न। हामी उहाँलाई I miss you भन्न मात्रै सक्छौँ, I kiss you पनि भन्न सक्छौँ यस्तो टाइप।
एकचोटि सरको लागि। अनि यो फिल्म क्षेत्रमा आफ्नो आर्थिक या भनौँ फाइनेन्सियली लगानी गरेर फिल्म क्षेत्रलाई उद्योगको रूपमा धेरै एउटा ठुलो भूमिका खेल्नुहुने हाम्रो फिल्मको निर्माता सुदीप खड्का सरलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एकचोटि उहाँको लागि जोरदार ताली। सरलाई स्वागत छ। यो फिल्मले 100 त कट्दैन होला,
18 करोड कमाओस्। अस्ति एउटा फिल्मले धेरै मान्छे रुवायो भनेर पुरा इन्टरभ्यूमा आइरहेको छ। पत्रकारले सोधेछन् ऋषि धमलले, आजको दिनमा छ नि तपाईँको फिल्मले कति मान्छे रुवायो भनेर सोधेछन्। अनि निर्माताले के भन्छ, रुवायो। कति रुवायो? घरमा श्रीमती पनि रुवायो, म पनि 2-3 दिन रुयो भनेछ।
किन भनेको पैसा नउठेर रे। तर लिल्ली बिल्ली यस्तो खतरनाक फिल्म हो, नेपाली फिल्म क्षेत्रमा एउटा उद्योगको रूपमा आइरहेको छ। र त्यहाँमाथि पनि प्रदीप खड्का, जहाँ प्रदीप खड्का त्यहाँनिर फिल्मको लाग्छ झड्का।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.